नमस्ते दर्शकवृन्द, जनता टेलिभिजनको कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग उहाँहरूको कामका विषयमा कुराकानी गर्ने गर्छौँ। उहाँहरूको प्रगतिको विषयमा, उहाँहरूको आगामी दिनको योजनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग बझाङ जिल्ला केदारसिंह गाउँपालिकाका अध्यक्ष गणेश बहादुर बोहरा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते अध्यक्षज्यू, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते,
अध्यक्षज्यू, सर्वप्रथम त बधाई छ, शुभकामना पनि छ।
धन्यवाद।
भर्खर निर्वाचित भएर चाहिँ आउनुभएको छ। जनताले एउटा 5 वर्षको लागि तपाईँमाथि विश्वास गरेर एउटा जिम्मेवारी प्रदान गरेको छ। जनताको विश्वासलाई चाहिँ जनतालाई देखाउनु भएको, पुरा गर्नुभएका चाहिँ बोल्नुभएका जुन चाहिँ बाचाहरूलाई चाहिँ पुरा गर्नको लागि तपाईँ के के गर्नुहुन्छ, अलिकति त्यो पनि जोडिदिनु न।
सर्वप्रथम त म केदारसिंह गाउँपालिकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जसले मलाई ठुलो भरोसाका साथ, आशाका साथ विजय गराइदिनु भयो, म उहाँहरूलाई तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म उहाँलाई धन्यवाद दिन चाहन्छु। र मलाई चुनाव भन्नुभन्दा पहिला म विश्वस्त थिएँ, किनभने जनताले मलाई चाहिँ अवश्य पनि आफ्नो अमूल्य मत दिएर मलाई विजय गराउनेछन् भन्ने म पूर्णतया विश्वस्त थिएँ। किनभने त्योभन्दा अगाडि म 2074 सालमा केदारसिंह गाउँपालिका वडा नम्बर 8 को निर्वाचित वडा अध्यक्ष पनि हो। त्यसैले मैले केदारसिंह गाउँपालिकामा लगभग सबै बस्तीहरूमा म पहिले नै परिचित थिएँ र ती गाउँवासी दाजुभाइहरूको तपाईँले गाउँपालिकामा आउनुपर्छ, तपाईँलाई हामी जिताउँछौँ भनेर म प्रति ठुलो उहाँहरूको विश्वास थियो।
कलम चिन्ह लिएर तपाईँ एकीकृत समाजवादीको तर्फबाट उम्मेदवार बनेर जित्नुभयो। गठबन्धन थियो होइन, त्यसै अनुरूप तपाईँहरू जनतामाझ जानुभयो। तर यो तालको गठबन्धन अलिकति छुट्टै छुट्टै राजनीतिक विचारहरू पनि नमिल्ने पार्टीहरू बिचमा गठबन्धन भएर जनताको बिचमा मत माग्न जाँदाखेरि कस्तो प्रतिक्रिया रह्यो, तपाईँलाई सहज असहज कस्तो भयो? तपाईँ लगायत तपाईँको टिम भनौँ न, सिङ्गो गठबन्धनले भोग्नु परेको केही समस्याहरू छ, प्रश्नहरू जनताले गरेका?
जनताका बिचमा जाँदाखेरि मलाई त त्यति गाह्रो त भएन। जुन अन्य मेरै बझाङ जिल्लाको सवालमा भन्नुहुन्छ भने अन्य स्थानीय तहमा त गठबन्धनमा पनि त्यति त्यो खालको रिजल्ट राम्रो देखिएन हाम्रो हकमा, हाम्रो एकीकृत समाजवादी पार्टीको हकमा। तर मेरो गाउँपालिकामा भने जिम्मेवार साथीहरू जो हुनुहुन्छ नेपाली काङ्ग्रेसका, नेकपा माओवादी केन्द्रका, उहाँहरू चाहिँ एकदम राम्रोसँग खटिएर मेरो चुनावी मैदानमा मसँगै चाहिँ नै लाग्नु हो। अब एकाध कार्यकर्ताहरू नेपाली काङ्ग्रेसका, माओवादी केन्द्रका केही साथीहरूले त्यो तरिकाले लाग्नु त स्वाभाविकै हो, उहाँहरूले पूर्णतया मप्रति चाहिने त्यो ढङ्गको सहयोग नरह्यो होला। तर जिम्मेवार मान्छेहरू, जिम्मेवार साथीहरू, जिम्मेवार नेताहरू चाहिँ मसँग एकदम चाहिँ लाग्नु भएको छ चुनावमा। त्यसैले
तपाईँको पार्टी एकीकृत समाजवादीको भर्खरै स्थानीय कमिटी चाहिँ तपाईँको पार्टी एकीकृत समाजवादीको भर्खरै सचिवालयको बैठक पनि बस्यो। समग्र स्थानीय निर्वाचनको समीक्षा गर्दाखेरि गठबन्धनले हामीलाई धोका दियो भनेर नेताहरूले एउटा निर्णय नै गर्नुभयो। तपाईँको गाउँपालिकामा चाहिँ गठबन्धन एक अर्काप्रति कतिको इमान्दार रह्यो?
मेरो हकमा, गाउँपालिका अध्यक्षको हकमा गठबन्धन इमान्दारै भएको मान्नुपर्छ।
अन्य वडाध्यक्ष सदस्यको हकमा?
हाम्रो वडा अध्यक्षहरूको हकमा चाहिँ र वडा सदस्यका हकमा अलिअलि बदमासी मेरो गाउँपालिकामा पनि भएको छ। र त्यो तल्लो कार्यकर्ता तहबाट केही केही बदमासी भएको देखिन्छ। तर माथिल्लो तह जो गाउँपालिकाका नेताहरू हुनुहुन्थ्यो उहाँहरूबाट चाहिँ मेरो गाउँपालिकामा त्यस्तो बदमासी भएको छैन।
अलिक बढी बदमासी कुन चाहिँ पार्टीका कार्यकर्ताले गरे?
अब यसै पार्टीको त भन्न अहिले त्यो सकिएन,
अलिक अप्ठ्यारो भयो।
त्यसलाई चाहिँ नभनौँ। गाउँपालिकामा जे होस् मेरा लागि त्यस्तो अप्ठ्यारो भएन, सबैको जनता मप्रति थिए, त्यसैले सबै नेताहरूको मप्रतिलाई चाहिँ सकारात्मक धारणा थियो र उहाँहरू एकदम कसिएर खटिएर लाग्नु भएको छ। र वडाहरूमा चाहिँ अलिकति बिग्रिएको छ। यो समग्र देशको जो परिस्थिति छ, जो हाम्रा नेताहरूले हिजोको बैठकबाट साँच्चीकै यो गठबन्धन भएन, जुन मर्मका साथ, जुन उद्देश्यका साथ हामीले गठबन्धन गरेका थियौँ त्यो चाहिँ भएन, अन्य पार्टीका साथीहरूले धोका दिए भन्ने जो खालको निर्क्यौल भएको छ त्यो हाम्रो बझाङ जिल्लाको सवालमा पनि दुईटा गाउँपालिका, हामीले तिनवटा गाउँपालिका रोजेका थियौँ, म बाहेक केदारसिंह गाउँपालिका बाहेक थलारा गाउँपालिका र तलकोट गाउँपालिकामा त्यस्तो खालको देखिन्छ। थलारा गाउँपालिकामा त एकदम खुलेरै साथीहरूले चाहिँ त्यो खालको चाहिँ हामीमाथि त्यो धोका दिनुभयो।
मतान्तर पनि तपाईँको धेरै नै देखिन्छ, 3429 र 2341। तपाईँलाई सबैले सहयोग गरेर नै तपाईँ
मलाई सबैले सहयोग गर्नुभयो।
विजय बन्नुभयो होइन?
दुईवटा मात्र हामी क्यान्डिडेट भएकोले, प्रतिस्पर्धी दुईवटा मात्र भएकोले प्रतिस्पर्धीको अलि बढी आ जस्तो लाग्छ त्यहाँ। तर जनताको जो जनमत चाहिँ मप्रति एकदम दुईवटा क्यान्डिडेट हामी उम्मेदवार हुँदा ल तपाईँको चाहिँ सुनिश्चित भयो है भन्ने खालको जहाँसुकै बस्तीमा जाँदा पनि तपाईँ नै जित्नुहुन्छ भनेर चुनाव पूर्व नै मलाई चाहिँ त्यो घोषणा गरिसकेका थिएँ।
तपाईँ चाहिँ विगतमा नेकपा एमालेमा हुनुहुन्थ्यो। नेकपा एमाले छोडेर एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीको चाहिँ उम्मेदवार बनिरहँदा तपाईँलाई चाहिँ तपाईँका पूर्व कार्यकर्ताहरू जो अहिले एमालेमै हुनुहुन्छ उहाँहरूले तपाईँलाई गरेका प्रश्नहरू, तपाईँप्रति देखाएका व्यवहारहरू चाहिँ कस्तो भए?
म चाहिँ नेकपा एमालेको एकदम इमान्दार कार्यकर्ताको रूपमा थिएँ र जो राष्ट्रिय राजनीति तत्कालीन अवस्थामा हाम्रा पार्टीका अध्यक्ष एमाले हुँदाका केपी शर्मा ओली, त्यसै गरी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले जो क्रियाकलाप गर्नुभयो त्यो 3.5 वर्षमा जसरी सत्ता सञ्चालन गर्नुभयो, सरकार सञ्चालन गर्नुभयो, पार्टी सञ्चालन गर्नुभयो, त्यो कुनै विधि विधान त्यो प्रक्रियाअनुसार त्यो पार्टीको विधानअनुसार नभइसकेपछि हामीले त्यसबाट विद्रोह गरेका हौँ। र अब थुप्रै छन् हामी बिचमा एकअर्कामा पार्टी अलग अलग भइसकेपछि एकले अर्कालाई लान्छना लाउने कुराहरू त स्वाभाविक नै हुन्। त्यो हाम्रो मलाई पनि ती लान्छनाहरू लाग्यो होलान् र हामीले पनि त्यो खालको चाहिँ गऱ्यौँ। तैपनि हिजोका दिनमा म एमाले हुँदा म एमालेकैले मलाई चाहिँ टिकट दिएर म वडा अध्यक्षमा विजयी भएको थिएँ। त्यसैले म त्योमा हुँदा पनि एक इमान्दार सिपाहीका रूपमा काम गरिरहेको थिएँ। अहिले म बझाङ जिल्लाको सवाल भन्नुहुन्छ भने बझाङ जिल्ला कमिटीको नेकपा एकीकृत समाजवादीको उपसचिव भएर पनि मलाई जिम्मेवारी दिएको छ। म त्यो जिम्मेवारीमा पनि एकदम कटिबद्ध भएर लागिरहेको छु।
म समग्रमा तपाईँको गाउँपालिकाकै नाम केदार कैलाश मन्दिरको नामबाट चाहिँ एउटा त्यो धार्मिक स्थलको नामबाट चाहिँ तपाईँको गाउँपालिकाको अध्यक्ष नाम पनि रहेको छ। यो धार्मिक पर्यटन विकासका लागि त्यो केदार कैलाश मन्दिरको समग्र विकास सम्वर्धनका लागि तपाईँले के त्यस्तो केही छुट्टै योजना बनाउनु भएको छ?
यो हाम्रो खासमा केदारसिंह गाउँपालिका योभन्दा पहिला यो के अरे गाविसको नामाकरण हुनुभन्दा पहिला त्यो जो अहिलेको एरिया छ गाविस, हाम्रो चारवटा गाविस साबिक गाविसहरू मिलेर केदारसिंह भएको छ। त्यसमा चाहिँ त्यसलाई सिंहद्वारा भनिन्थ्यो पहिला। त्यो सिंह भन्ने पछाडिको त्यो झुन्ड्याएको शब्द त्यो सिंहद्वारा त्यति बेलाको क्षेत्रबाट ल्याइयो। र हाम्रो मुख्य पर्यटकीय क्षेत्रका हिसाबले भन्नुहुन्छ भने त्यो केदार मन्दिर, त्यो केदारलाई चाहिँ केदारको नामाकरणबाट नै केदार सिंह गरिएको हो। सिंह चाहिँ पहिलाको त्यो दरा क्षेत्र थियो र केदार हाम्रो मुख्य धार्मिक स्थलका रूपमा केदार हो। त्यसैले मैले मेरै अगुवाईमा हामीले एउटा केदार कैलाश त्रिवेणी धाम पर्यटन तथा धार्मिक तथा पर्यटन विकास कार्यक्रम भनेर हामीले एक खालको त्यसको चाहिँ डिपिआर पनि बनिसकेको छ र त्यो प्रोसेसमा हामी लागिरहेका छौँ। म मेरै पालामा अहिले नै अब यसबाट सुरुवाती गर्छौँ र एउटा योजना बनाएर यो केदार कैलाश त्रिवेणी धाममा कसरी त्यसलाई चाहिँ धार्मिक तथा पर्यटन हिसाबले त्यसलाई विकास गर्न सकिन्छ, साँच्चीकै केदारसिंह गाउँपालिकाको एकमात्र स्थलका रूपमा एकमात्र पर्यटकीय ढङ्गलाई आकर्षण गर्ने एक पर्यटन विकासका लागि केदार कैलाश त्रिवेणी धाम मैले बनाउनु र हामीले बनाउनु अपरिहार्य छ, अनिवार्य छ। त्यसैले यसका लागि म योजनाबद्ध ढङ्गले अगाडि बढ्नेछु।
अर्को कुरो, जनताले विकास भनेकै सडक बुझ्छन् सबैभन्दा पहिला होइन? सडक, खानेपानी यस्तै यस्तै। सडक सञ्जालको अवस्था कस्तो छ तपाईँको गाउँपालिकामा?
मेरो गाउँपालिका केदारसिंह गाउँपालिकाको भौगोलिक संरचना भन्नुहुन्छ भने नेपाल जस्तो छ, नेपाल नक्सा जस्तो, तल तराई माथि पहाड हिमाल, त्यही ठ्याक्कै त्यही प्रतिनिधित्व गर्ने खालको मेरो त्यहाँ केदारसिंह गाउँपालिकाको संरचना छ।
बाह्रै महिना चल्छ?
तल यो जयपृथ्वी राजमार्गले छोएको छ, दुईवटा वडाहरू, तिनवटा वडाहरू, 1, 9 र 4, यी वडाहरू ट्याक्कै तल छेउबाट जयपृथ्वी नगरपालिका गएको छ। अनि त्योभन्दा माथिल्लो भौगोलिक संरचना भनेको विकट, एकदम अप्ठ्यारो भौगोलिक संरचना छ, भौगोलिक विकटता त्यस्तै खालको छ। त्यसैले त्यो क्षेत्रहरूमा ठुला ठुला चट्टानहरू छन्, तल बस्ती छ, बस्तीको तल पनि चट्टान छ, त्यहाँ सडक जाने सम्भावना छैन, त्यो माथि पनि चट्टान छ। त्यसैले त्यसका बावजुद पनि हामीले अझै पनि सडक सञ्जाललाई सबै वडाहरूमा राम्रो त्यो वरपरबाट हामीले त्यो मिलाउन सकिरहेका छैनौँ।
प्रत्येक वडामा त सडक सञ्जाल पुगे, अझै एक दुई गाउँपालिका के अरे वडामा हाम्रो वडा कार्यालयमै जान सडक पुग्न सकेको अवस्था छैन। तैपनि हामीले यो 5 वर्ष स्थानीय तहको यो जो अघिल्लो कार्यकालले सडक सञ्जालमा थुप्रै विकास चाहिँ भएको छ, तर अहिले चाहिँ अझै हामीले त्यसलाई जोड्न सकिरहेका छैनौँ। यो भौगोलिक एकदम विकटता छ।
कहिलेसम्म बन्छ तपाईँको कार्यकाल अन्तिम हुँदा चाहिँ अन्त्य हुँदासम्म तपाईँले सडक बनाइसक्नुहुन्छ? सबै वार्डसम्म पुग्ने चाहिँ सडक बनाइसक्नुहुन्छ?
लगभग हामीले 3 वर्ष, 2-3 वर्षमा सबै सडकहरूलाई हामीले एकअर्कामा जोडिसक्छौँ। सबै अब वडा कार्यालय त एउटा दुईवटा वडा कार्यालय मात्र बाँकी हो, ती दुईवटा वडा कार्यालयमा त अब यही वर्षमा हामी सडकले जोड्छौँ। अब त्यसलाई सडकलाई निर्माण गर्ने कार्य र त्यसलाई अब स्तरोन्नति, साइड साइडमा नालाहरू खन्नेदेखि त्यसलाई अलिकति त्यसलाई चाहिँ 12 महिना चल्ने खालको बनाउनु चाहिँ बाँकी छ। यो मेरो 5 वर्ष कार्यकालमा मैले त्यो गर्छु।
अर्को कुरा, तपाईँको गाउँपालिकामा चाहिँ गाउँपालिकाको भवन पनि बनिसकेको छैन होइन, बन्ने क्रममा छ, वार्ड कार्यालयहरू त परै जाउँ होइन, यो यिनीहरू यो चाहिँ कहिले बनिसक्छ? गाउँपालिकाको भवन कहिले बनिसक्छ? वार्ड कार्यालयहरू कहिले बनिसक्छ? वार्ड कार्यालयसम्ममा चाहिँ सहज रूपमा पुग्ने बाटाहरू कहिले चाहिँ राम्रो बनिसक्छ, 12 महिना चल्ने बनिसक्छ? यो पनि अलिकति कुरा कोट्याइदिनु न।
हाम्रो गाउँपालिकाका लागि हामीले जग्गा किनिसकेका छौँ, खरिद गरिसकेका छौँ। अब यो टेन्डरको प्रक्रिया अगाडि बढ्छ। यसपालिकै बजेटबाट हामीले लगभग त्यो 1 करोडको आसपास हामीले बजेट छुट्याउनु पर्ने हुन्छ, त्यो म्याचिङ गर्नुपर्ने हुन्छ। त्यसैले अन्य वडाहरू केही केही पुराना साबिक गाविस भएका चारवटा वडाहरू, चारवटा गाविसका जो केन्द्र थिए त्यहाँ त हाम्रो पहिला नै थिए। केही ठाउँमा हामीले अब यो जुन स्ट्यान्डर्ड हो राष्ट्रिय स्तरको त्यो वडा कार्यालय हुनुपर्ने, त्यो अनुसार नभए पनि वडा कार्यालय चाहिँ एक दुई बाहेक हामीले बनाउनु सबै ठाउँमा बनिसकेका छन्। तर जो स्तर अनुसार बनाउनु पर्थ्यो, जो राष्ट्रिय एउटा मापदण्ड हुन्छ त्यो वडा कार्यालयको, त्यो खालका चाहिँ एक पनि बनिएको छैन हाम्रो। त्यो बनाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ। गाउँपालिकाको सवालमा भन्नुहुन्छ भने गाउँपालिका पहिलाको हाम्रो एउटा गाविसको भवन थियो र त्यसैमा हामीले अझै अलिकति जोडेर, अभाव त छैन, राम्रै छ त्यो पनि, तर नयाँ गाउँपालिका चाहिँ जग्गा हामीले खरिद गरिसकेका छौँ र त्यो प्रक्रिया यसै वर्षबाट अगाडि बढ्छ गाउँपालिका भवनका लागि।
अर्को कुरा स्वास्थ्य चौकीको पनि कुरा गरौँ होइन, स्वास्थ्य चौकीको अवस्था के छ? गाउँका चाहिँ तपाईँका ठाउँका चाहिँ जनताहरू बिरामी हुँदाखेरि चाहिँ सहज असहज कस्तो छ? स्वास्थ्य स्थितिलाई चाहिँ तपाईँहरूले चाहिँ भोलिको दिनमा अझ बेटर बनाउन चाहिँ के योजना ल्याउनु भएको छ, त्यो पनि अलिकति जोड्नु न।
स्वास्थ्य मैले अगाडि नै तपाईँलाई निवेदन गरेँ, मेरो त्यो केदारसिंह गाउँपालिका एकदम भौगोलिक संरचनाका हिसाबले भन्नुहुन्छ भने अति अप्ठ्यारो छ। त्यसैले एउटा हाम्रो प्राथमिक स्वास्थ्य चौकी पनि छ, अनि चारवटा स्वास्थ्य चौकीहरू छन्, बाँकी सामुदायिक स्वास्थ्य इकाइहरू लगभग सबै वडामा स्वास्थ्य संस्थाहरू रहेका छन्। त्यसैले मैले यो 5 वर्ष मेरो प्रतिबद्धता पनि के छ भने एउटा त हामीले प्राथमिक त्यो के 1500को हस्पिटल बनिरहेछ अहिले, त्यो निर्माणाधीन अवस्थामा छ र बाँकी रहेका जति स्वास्थ्य संस्थाहरू छन् ती स्वास्थ्य संस्थाहरूमा एकदम बेसिक रूपमा चाहिने एउटा ल्याबको व्यवस्थापन गर्नुपर्ने छ। अर्को कुरो भनेको अझै पनि गर्भवती महिलाहरूले चेक जाँच गर्नका लागि तल स्वास्थ्य चौकीमा आउनुपर्ने, त्यो सामुदायिक स्वास्थ्य इकाइमा त्यो व्यवस्था भइसकेको अवस्था छैन। त्यसैले 9वटै जो ती हाम्रा जो स्वास्थ्य संस्थाहरू छन्, सामुदायिक स्वास्थ्य इकाइ, स्वास्थ्य चौकीहरू, ती ठाउँमा चाहिँ सामान्यतः एउटा के भन्छ त्यो ल्याप्रोस्कोपी भन्छ त्यो, अब त्यो उ गर्ने होइन, रगत चेक जाँच गर्ने। त्यसैले एउटा प्रयोगशाला र भिडियो एक्सरे, कमसेकम गर्भवती महिलालाई चेक जाँच गर्नका लागि भिडियो एक्सरेसम्मको चाहिँ मैले व्यवस्था गर्नेछु भन्ने मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। त्यो व्यवस्था हुन्छ।
अर्को कुरा, समग्रमा तपाईँको गाउँपालिका मात्रै होइन, तपाईँको जिल्लाबाटै धेरै सङ्ख्यामा चाहिँ विद्यार्थीहरू उच्च शिक्षाका लागि राजधानी धाउनुपर्ने बाध्यता छ। तपाईँकै गाउँपालिकामा उच्च शिक्षा चाहिँ सहज रूपमा पाउने वातावरण कहिलेसम्म बनाउनुहुन्छ? अनि ती शिक्षालाई उत्पादनसँग जोड्ने खालका शिक्षाहरू, टेक्निकल विषयहरू कहिलेसम्म तपाईँले आफ्नो गाउँपालिकामा पुर्याउनुहुन्छ? यो कुरा पनि अलिकति सामान्य माइन्ड मेकअप त गर्नुभएको होला नि त।
स्वभावले म आफू त्यो शिक्षण पेसाबाट पनि आएको हो। मैले 9-10 वर्ष शिक्षण पनि गरेँ। म त्यसप्रति एकदम संवेदनशील छु। हाम्रो जिल्लाकै हकमा भन्नुहुन्छ भने प्राविधिक शिक्षालय त हामीले त्यहाँ खोलेका छौँ, स्थापना गरेका छौँ। दुईवटा विद्यालय हाम्रै केदारसिंह गाउँपालिकामा छन्। तैपनि त्यहाँ के खालको मनोभावना के छ, के विकास भएको छ भने बच्चा अलिक कक्षामा राम्रो छ भने त्यो बच्चाको भविष्य राम्रो देखेर पो हो कि कसरी हो, अभिभावकहरूले त्यही ठाउँमा चाहिँ पढाउन नचाहिरहेको अवस्था छ होला। त्यो खालको त्यो विद्यालयलाई त्यो मेन्टेन गर्न सके पनि नहोला हामीले। तैपनि सामान्यतः पनि राम्रो बच्चा कक्षामा राम्रो खालको छ भने त्यसलाई चाहिँ धनगढी, महेन्द्र, काठमाडौँ सहर बजारैतिर पढाउने खालको त्यो अब ती अभिभावकहरूलाई विश्वास नभएको हो कि है। तैपनि हाम्रै केदारसिंह गाउँपालिका पनि एउटा कम्प्युटर प्राविधिक शिक्षा दुईवटा छन्, दुईवटा विद्यालयहरूमा लागू भइरहेछ। भैरवमावि झोतामा के अरे पशु विज्ञानको पढाइ सञ्चालन भइरहेको छ। यता चाहिँ शिक्षोदय मावि बागथालामा चाहिँ कम्प्युटर शिक्षा छ। अब यसलाई चाहिँ यसको स्तर उन्नति, यसलाई चाहिँ त्यो पढ्ने खालका जो ती विषयहरू त्यो शिक्षा लिनेहरूलाई अब काठमाडौँ, धनगढी रोजिराख्नुपर्ने अवस्था हुनु दिनुहुन्न र त्यसका लागि के के कमी छ त्यहाँ, कसरी त्यसलाई अब गुणस्तरीय रूपमा गर्ने, त्यसमा चाहिँ म प्रयत्नरत रहनेछु।
अर्को कुरा मैले चाहिँ जोड्न चाहेँ, तपाईँ युवा पनि हुनुहुन्छ होइन, यसो चाहिँ देख्दाखेरि चुनाव प्रचारमा तपाईँ जतिको मान्छेलाई चाहिँ युवा नेता, युवा उम्मेदवार भनेर अवश्य भने पनि होला। तपाईँले युवाहरू समग्र देशभरिको युवाको एउटै समस्या, साझा समस्या तपाईँको यो ठाउँमा काम गरिखाने वातावरण छैन भनेर भन्ने गरिन्छ, वास्तवमै छ पनि।
बेरोजगारी छ,
हामी त्यो त्रिभुवन विमानस्थलको गेटमा गएर हेर्ने हो भने देशको स्थिति कति भयावह छ भन्ने कुरा हामी देख्छौँ है।
पुरै युवाहरू पलायन हो।
तपाईँले आफ्नो गाउँपालिकामा चाहिँ जनसङ्ख्या पनि कम नै हुनुहुन्छ तुलनात्मक रूपमा, अरू चाहिँ तराईका नगरपालिकाहरूभन्दा युवा पनि कमै होला। ती युवाहरूलाई आफ्नै ठाउँमा बसेर, आफ्नै गाउँपालिकामा बसेर आफ्नै ठाउँका लागि उत्पादनमुखी काम गर्ने वातावरण तपाईँले चाहिँ कहिलेसम्म बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ, बनाउनको लागि के के गर्छु भन्ने योजना छ, त्यो पनि अलिकति कोट्याइदिउँ न।
धन्यवाद, यो एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो साँच्चीकै मेरा लागि मात्र होइन, केदारसिंह लागि गाउँपालिकाका लागि मात्र होइन, यो नेपालकै लागि, यो राष्ट्रकै लागि ठुलो चुनौतीको विषय छ। यसमा हामीले साँच्चीकै सोच्नुपर्ने अवस्था आएको छ। यो एकदम उत्पादनमूलक जो त्यही बेला चाहिँ हामीले आफू चाहिँ यो देशका लागि गर्नुपर्ने जुन उमेर समूह हुन्छ ती सबै विदेश पलायन भइरहेका छन्, तिनले काम नपाएर। त्यसैले मैले सामान्यतः मैले के प्रतिबद्धता जाहेर गरेको छु भने अब केही न केही हामी कहाँ केही कृषिमा त विकास गर्न सकिन्छ, अब कृषिमा चाहिँ केही परिवर्तन गर्ने, अब त्यो पुरानै ढङ्गले त्यो परम्परागत शैलीमा चाहिँ अब कृषि प्रणालीले हामीलाई जीविकोपार्जन गर्नका लागि पनि पुगिरहेको छैन। त्यसैले अब ती अक्सर बेरोजगारहरू जो रोजगारीका लागि काम खोज्नका लागि विदेश जाने गर्छन् तिनीहरूका लागि एक खालको गाउँमै बस्ने वातावरण कसरी हुन्छ त, यतैबाट उनीहरूले आफ्नो जीविकोपार्जन अथवा व्यावसायिक ढङ्गले कसरी अगाडि बढ्न सक्छन् भन्नेमा सोच्नु जसले पनि यो देशभरि हामी सबैले नेपाल सरकारदेखि लिएर स्थानीय सरकार सबैले सोच्नुपर्ने जरुरी छ। त्यसैले यसका लागि सर्वप्रथम त मैले पनि यी युवाहरू कति छन् त मेरो गाउँपालिकामा, सबैभन्दा पहिला मैले त्यसको तथ्याङ्क सङ्कलन गर्नेछु, म लगत राख्नेछु। पढे लेखेका कति छन्, मानौँ ब्याचलर पास गरेका कति युवाहरू छन्, इन्टर पास गरेका कति छन् र त्योभन्दा एसएलसी पास गरे भन्दा तल कति युवाहरू छन् र तिनीहरूको चाहिँ कार्यक्षमता र वृद्धि गर्नका लागि विभिन्न खालका तालिमहरू, क्षमता वृद्धि गर्नका लागि त्यस्तो खालको चाहिने योजनाहरू, प्याकेजका रूपमा योजनाहरू ल्याउनेछु। र विशेष गरी कृषि क्षेत्रमा उहाँहरूलाई कृषि क्षेत्रमा नै विभिन्न खालले जस्तै अनुदान दिएर हुन्छ कि अथवा उनीहरूलाई फर्म खोल्न लगाएर त्यो फर्म मार्फत चाहिँ उनीहरूलाई अनुदान दिने कामबाट अथवा उनीहरूलाई कृषि औजारदेखि लिएर हरेक कसरी हुन्छ त्यो चाहिँ केदारसिंह गाउँपालिकाले त्यो गर्नेछ र त्यसमा मैले चाहिँ प्रतिबद्धता जाहेर पनि गरेको छु।
कृषि क्षेत्रको कुरा कोट्याइहाल्नुभयो, चाहिँ नेपालमा प्रचुर सम्भावना देखिएको एउटा महत्त्वपूर्ण क्षेत्र कृषि क्षेत्र नै हो। अहिले पनि हाम्रो चाहिँ कुल ग्राहस्थ उत्पादनमा हैन जिडिपीमा सबैभन्दा धेरै योगदान कृषि क्षेत्रकै पनि देखिन्छ हैन।
हो हो,
यो कृषि क्षेत्रलाई चाहिँ तपाईँको गाउँपालिकामा अझ सबल बनाउन चाहिँ निर्वाहमुखी मात्रै होइन हैन, व्यवसायमुखी बनाउनका लागि तपाईँले के योजना बनाउनु भएको छ?
व्यवसायमुखी।
कृषकहरूले के के कुरामा भोलिको दिनमा चाहिँ छुट पाउनेवाला छ, तपाईँले के के कुरामा चाहिँ ध्यान दिनु हुनेछ र कृषकको उत्पादनको सही मूल्य पाउने गरी बजारसम्म पुर्याउने व्यवस्था चाहिँ गाउँपालिकाले गर्छ कि गर्दैन? बिचमा चाहिँ नाफाखोरी बिचौलियाहरूको त्यो जुन एक खालको सञ्जाल छ त्यसलाई तोडेर गाउँपालिकाले नै एउटा प्रयास गरिदिँदा पनि त हुन्थ्यो होला नि त होइन? त्यो विषयमा के योजना छ?
धन्यवाद। यो कृषि क्षेत्रमा सर्वप्रथम त कृषि तथा पशुपक्षी फर्महरू मैले अक्सर युवाहरूलाई तपाईँहरू फर्म चाहिँ स्थापना गर्नुहोस् है, लागिहाल्नुहोस् त्यहाँतिर अब भनेर। त्यसैले ती कृषि तथा पशुपक्षी फर्मलाई उत्पादनका आधारमा फेरि कसले कसरी उत्पादन गरिरहेको छ त त्यहाँ, त्यसका आधारमा गाउँपालिकाले एउटा अनुदान दिने व्यवस्था गर्नेछ। अनि त्यसै गरी किसानहरूको उत्पादन गर्दाखेरि एउटा मूल्य कायम गर्नु अनिवार्य छ। जस्तै हाम्रै त्यो बझाङको सवालमा भन्नुहुन्छ भने मेरो गाउँपालिकामा झोता देउरा, बागथाला तिनवटा बजार क्षेत्र छन्। त्यो देउरा बजारमा माथि 7 नम्बर वडाबाट उत्पादन भएको वस्तु तल ल्याउँदाखेरि ढुवानीदेखि लिएर धनगढीबाट गएको तरकारी त्यो सामग्री सस्तो पर्न आउँछ। त्यो आफैले उत्पादन गरेको चिज बोकेर ल्याउँदाखेरि त्यो महँगोमा जान सक्छ, जान्छ। त्यसैले त्यसका लागि गाउँपालिकाले एक खालको त्यो कृषकको समर्थन मूल्य तोकेर त्यसलाई चाहिँ नि कति छ त बढी त्यो गाउँपालिकाले बेहोर्ने गरी त्यसलाई चाहिँ त्यसमा बढावा दिने भन्ने खालको मैले एउटा योजना बनाएको छु। किनभने उत्पादनमा चाहिँ उनीहरूलाई प्रेरित गर्नु पर्यो। त्यही स्थानीय उत्पादनबाट नै उनीहरूले बजार मूल्य पाएन, किनभने तलबाट लिएको वस्तु चाहिँ सस्तोमा जान थाल्यो भने त्यसका लागि त्यो ढुवानीमा लाग्ने खर्च कति हो त, त्यो चाहिँ गाउँपालिकाले बेहोर्ने गरी पनि त्यो गर्न सकिन्छ र त्यो मैले एक खालको योजना पनि बनाएको छु।
गाउँपालिकाले चाहिँ कृषकहरूको उत्पादनलाई सहजै किनेर बजारमा लगेर गाउँपालिकाले नै बेच्ने ग्यारेन्टी चाहिँ गर्न सक्छ कि सक्दैन?
गाउँपालिकाले त्यो पनि एउटा सम्भव छ, किनभने त्यो वस्तुको मूल्य नपाएर त्यसै कृषकहरूलाई त ठुलो अन्याय भएको छ। त्यसलाई चाहिँ कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई गाउँपालिकाले खरिद गर्ने र त्यसलाई चाहिँ अनि गाउँपालिकाले नै बिक्री गर्न सकिने खालको चाहिँ गर्न सकिन्छ, त्यो गरिन्छ।
अर्को कुरा मैले कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, सबै कुरा छोटो कार्यक्रममा समेट्न गाह्रो हुन्छ, तर महत्त्वपूर्ण एउटा कुरा, देशले अहिले अवलम्बन गरेको नीति तीन खम्बे अर्थनीति हो, होइन? सरकारी, निजी र चाहिँ सहकारी। यो सहकारी क्षेत्रको चाहिँ विशेष भूमिका रहने गर्छ होइन? समग्र गाउँपालिका चाहिँ स्थानीय निकायको समग्र विकासका लागि, चौतर्फी विकासको लागि गर्न सक्ने हो भने सहकारीले भूमिका खेल्न सक्छ है। एउटा सम्भावित ठुलो सम्भावना भएको क्षेत्र हो। त्यो सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका लागि के के गर्ने, त्यस्तो केही योजना छ? कस्ता कस्ता सहकारीहरू चाहिँ बनाउने, सहकारीलाई चाहिँ गाउँपालिकाले कस्ता खालका चाहिँ तपाईँको सहयोग गर्ने, त्यो केही योजना बनाउनु भएको छ?
अब सहकारीका लागि केदारस्युँ गाउँपालिकामा थुप्रै त्यस्तो विकास भइसकेको त छैन, थुप्रै सहकारी संस्थाहरू स्थापना भएका छैन। लगभग लगभग गाउँपालिकाभरि 20-25वटा सहकारी संस्थाहरू दर्ता भएका छन्। केही दर्ता खालि नामका लागि मात्र दर्ता गरिए, केही 10-12वटा संस्था सहकारीहरू राम्रो सञ्चालन पनि आएका छन्। त्यो कृषि सम्बन्धी छन्, बचत तथा ऋण दिने सम्बन्धी पनि छन् होइन। त्यसैले यदि त्यसरी सहकारीहरू एकदम आफ्नो चाहिँ प्लानका साथ अगाडि जान्छन्, त्यो खालको प्रपोजल राख्छन् भने मैले अगाडि नै भने के अरे पशुपक्षी फर्ममा त अनुदान दिन सकिन्छ भने सहकारी त हाम्रो जस्तो गरिब मुलुकमा हामी सबै गरिब छौँ, हामी एक दुईजना मान्छेले त्यस्तो व्यवसाय अथवा कुनै ठुलो काम आँट्न सकिँदैन होइन भने त्यो एउटा एकदम राम्रो अवधारणा हो।
बिट मार्दा मार्दै एउटा कुरा पनि मलाई मलाई मात्रै होइन, चाहिँ समग्र नेपाली जनतालाई, तपाईँको गाउँपालिकाका चाहिँ जनतालाई पनि जानकारी गराउनु न। सेती नदी नजिकै बगेको छ, तपाईँको गाउँपालिकामा सिँचाइ कहिलेसम्म चाहिँ सहज बन्छ होइन, खानेपानी सबैले पाएका छन् कि छैनन्, त्यो पनि अलिकति कोट्याइदिएर बिट मारिदिनु न।
खानेपानीको ठुलो समस्या रहेको छ। त्यहाँ तलबाट सेती नदी बगेको छ, त्यो माथिमा हाम्रो मानौँ बस्ती छ भने त्यो बस्तीले खानेपानी पाउन सकेका छैन। त्यसैले अहिले हामीले अब मैले के गरेको छु भने त्यसलाई चाहिँ के भन्छ त्यो बोरिङ, डिप बोरिङ मार्फत झोता बजार र देउरा बजारमा डिप बोरिङ मार्फत चाहिने त्यहाँ खानेपानी उपलब्ध गराउने। अनि सिँचाइका सवालमा पनि थुप्रै योजनाहरू आयोजनाहरू हामीले सिँचाइ गर्नुपर्ने अवस्था छ। त्यो पनि हाम्रो 5 वर्ष कार्यकालमा लगभग सिँचाइ सबै भूमिलाई सिँचित गरिसक्ने गर्छौँ। र पहिलो कुरो भनेको स्वच्छ खानेपानी, स्वच्छ पानी खानेपानी हरेक घर परिवारले पाउनुपर्ने हुन्छ। र मेरो कार्यकालमा स्वच्छ खानेपानी सम्पूर्ण घर परिवारलाई मैले पुर्याउँछु।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत छोटै समयमा पनि मेरो थोरै विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो बझाङ जिल्ला केदारस्युँ गाउँपालिकाका अध्यक्ष गणेश बहादुर बोहरा। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते।